समाजलाई हो। किन दिएको होला? पक्कै हो, के गरेर खाने? मेरो विचारमा तपाईहरुले हायु जाति आदिवासी जनजातिभित्र रहेकोले त्यो जातिको पहिचान, भाषा, संस्कृति, ललित कला, विभिन्न कलाहरू बाँचोस् भन्ने होला। तर तपाईँहरू आफैले के भन्नुभयो अहिले भने कविता लेखेको छैन, गीत लेखेको छैन, कथा लेखेको छैन भनेपछि तपाईँहरू इमान्दार रहेनछ भन्ने मैले बुझेँ। ठिकै बुझेँ मैले है त। उदाहरणको लागि यसपालिको जनगणनामा के देखियो भने 9069 जना हायु जाति छन् जनगणना प्रतिवेदन अनुसार। 3069 जना हायुमध्ये 1138ले मात्रै भाषा बोल्दछ भनेपछि 1931 जनाले भाषा बोल्दो रहेनछ। अनि सरकारले त तपाईँहरूलाई सहयोग गरेको त भाषा बोलोस् भनेर होला नि, विषय हो र? सरकारले चाहिँ आफ्नो भाषाको, जातिको भाषाको, संस्कृतिको संरक्षक होस् भनेर सहयोग गरेको होला है। उपाध्यक्ष यहाँ हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ आफ्नो भाषा बिर्सिँदै जाने हो भने अहिले भन्नु मिल्छ कि थाहा छैन, किन सहयोग गर्नु? भाषा बिर्सिन्छ भने संस्कृति बचाउँदैन भने किन सहयोग गर्नु सरकारले भन्नु मिल्दैन होला। त्यो सामाजिक कुरा है, आन्तरिक कुरा गरेँ मैले, सरकारसँग गरिदिनु खोज्नु होइन, सरकारले बन्द गरोस् भन्दिनँ। हाम्रो प्रयास के हो चाहेर भने तपाईँहरूले आफ्नो संस्कृति आफ्नो भाषा बचाओस् भन्ने हो। तपाईँहरू बचाउनुहुन्न भने त हुन त यो रिपोर्ट गल्ती पनि हुनसक्छ, फेरि गलत पनि हुनसक्छ, म फिल्डमा गएर आएको होइन। त्यसो भएकोले के देखिन्छ भने अब जम्मा जम्मी रामेछापमा 60 जना रहेछन् भाषा बोल्ने मान्छे है त। अनि सिन्धुली जिल्लामा 604 जना रहेछन्, अरू त कता गए त? त्यति भयो त हायु हो त। सरकारको डेटामा पक्कै पनि 4000 खानेर बढी नै होला। अनि कहाँ गयो त त्यो? त्यसरी त भएन नि, होइन त। त्यसरी हामी इमान्दार बन्नु, जे कामको लागि हामीले सुविधा पाएका छौँ, जे कामको लागि हामी जाति कुरा गर्छौँ र हामी संरक्षण, भाषा संरक्षण कुरा गर्छौँ, त्यसको लागि त हामी आफै पो इमान्दार रहेनछौँ भन्ने देख्यो नि। त्यो कुरा मैले राखेँ। अब तपाईँको कुरा गर्दाखेरि मैले यहाँ थोरै नोट गरेर ल्याएको छु। अब जातिको भाषाको नाम हायु, अनि यो तपाईँले वायु पनि भन्दो रहेछ, तर यसपालिको जनगणनामा भायु भएर आएछ। भायु अहिलेसम्म थिएन। अङ्ग्रेजीमा भिएवायु लेख्थ्यो, उसले भीलाई भ बनाइदिएछ। जनगणनामा के अरे यो सिबिएसको डाटावाला खुब मान्छे नामी रहेछ, उसले भायु बनाइदियो होइन। यहाँ मैले तपाईँहरूलाई तिनटै जनगणनाको रिपोर्ट हेर्दा के देखिन्छ भने जनसङ्ख्या के बढ्दैछ, तर भाषाको सङ्ख्या 58 सालमा 1743 थियो, 68 सालमा 1520 भएछ र 78मा आएर 1130 भयो। मतलब वक्त सङ्ख्या त घट्दै रहेछ अनि जाति चाहिँ बढ्दै रहेछ। यो पनि राम्रो लागेन है। अनि अब पुर्खाको भाषाको रूपमा तपाईँलाई 2492 जनाले चाहिँ मेरो पुर्खाको भाषा भनेको रहेछ। त्यसको अर्थ त धेरैजनाले मेरो पुर्खाको भाषा पनि भन्दो रहेछ हायुहरूले। यो किन यस्तो भयो होला? यो गम्भीर कुरा हो होइन। अनि अरू कुरा मैले के गरेन, तपाईँहरूको भाषाको अब भर्खर भर्खर लेखन सुरु त गरे होला। मैले बुझेअनुसार तपाईँको बाजे पुस्ताले मात्रै बोल्छन् रे भाषा पनि है, अनि छोरा पुस्ताले बोल्दैन रे, नाति पुस्ताले बोल्दैन रे। अब त भाषा त सक्यो त नाति नबोलेपछि। अनि हाम्रो आन्दोलन के रह्यो त? जनजाति प्रतिष्ठानले अहिलेसम्म यत्रो वर्षमा के सहयोग गर्नुभयो? उठाएँ मैले। भाषा मरोसै भनेर सहयोग गऱ्यो भने त ठिकै छ, बचाओस् भनेर बाहेक हो भने त यो त भएन, अलिकति होसियार चाहिँ हुनैपर्ने भयो। मैले एक कुरा टिपोट गरेँ होइन। अब चुनौतीको कुरा गर्दाखेरि मैले के देखेँ भने चुनौती चाहिँ भाषा यो हायु जातिहरू आफैमा इमान्दार नभएको हुनाले यो चुनौती यही हो। कसरी आफ्नो भाषामा फर्काउने यसबारेमा छलफल गर्नुपर्ने भयो।
त्यस कारणले 577 जना हायुले त आफ्नो पुर्खाको भाषा पनि हायु लेखेन छ भनेपछि त यो जातिप्रति पनि के पो भएछ हौ, गाह्रो छ है। किन यस्तो भयो त? अब यसको विभिन्न कारण होला, कारणतिर मैले त भाषा मात्रै कुरा गरेँ फेरि। अनि त्यसो भएकोले बडो गाह्रो छ। त्यस कारणले तपाईँहरू ब्याक टु हुनुपर्छ आफ्नो भाषामा। चुनौती चाहिँ के हो? अब यो सृजना पनि छैन, तिनै तहको सरकारले सरकारी संस्थाहरूको चासो पनि खासै देखिएन, अथवा पुस्तक छाप्नुपर्ने, गोष्ठी गरिदिनु पर्ने, गोष्ठीबाट सरसफाइ गर्ने बाहेक यस्ता गोष्ठीको त रिजल्ट आउँदैन। पहिलो पटक चाहिँ हामी सबै काठमाडौँमा पुगेको थियौँ, सुनेको थियौँ भन्ने चाहिँ हुन्छ होला। ठोस काम चाहिँ कसरी गर्ने होला? म अन्ततिर आएँ। अब के गर्ने भनेको हो भने भाषालाई बचाउने एकमात्रै उपाय के हो भने बोल्नु मात्रै हो। संरक्षण गर्ने एकमात्रै उपाय बोल्ने हो। बोलेन भने भाषा बाँच्दैन। बोल्नु भनेको गाउनु पनि हो, फलाक्नु पनि हो, कुराकानी गर्नु पनि हो है। यसले संरक्षण भन्छ। संरक्षणै भएको हुनाले संरक्षण गर्ने उपाय एक मात्रै हायु भाषाले बचाउने हो भने बोल्नुपर्छ, अरू उपाय छैन। अब भाषाको सम्वर्धन पनि गर्ने हो भने चाहिँ यसको लागि चाहिँ तपाईँहरूले आफ्नो भाषामा गीत, कविता, कथा, निबन्ध के के लेख्नुपर्ने हुन्छ, त्यो निरन्तर सहयोग गर्नु पर्यो। त्यसै साथसाथै हामी जस्तो मान्छेले नेपाल प्रज्ञा प्रतिष्ठान या यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानले चाहिँ शब्दकोश बनाइदिने हो, व्याकरण तयार गरिदिने हो, यो संरक्षणको उपाय यही हो। तर यसरी गरिरहँदाखेरि चाहिँ समुदायसँग सहकार्य गर्यो भने राम्रो छ, उत्पादन हुन्छ। त समुदायसँग सहकार्य गरेन भने समुदायले पनि चिन्दैन, ऊ पनि चिन्दैन, त्यो के एकाडेमिक काम मात्रै हुन्छ, ठोस काम हुँदैन। त्यस कारणले अब त्यो हो। अब हायुको विकासको बाटो भनेको स्थानीय तहमा तपाईँहरूको कुनै पनि ठाउँमा विद्यालयमा मातृभाषाको माध्यमबाट पठन गर्न सक्ने के आधार छ? मैले यहाँ हेर्दाखेरि चाहिँ म यहाँबाट हेर्दाखेरि कमलामाई नगरपालिकामा मात्रै धेरै भाषा रहेछ। अब त्यहाँ चाहिँ एउटा विद्यालयमा त्यो क्षमता छ कि छैन? यदि बहुसङ्ख्यक विद्यार्थी छ भने त्यहाँ मातृभाषाको माध्यमबाट गर्ने, यदि मातृभाषा बहुसङ्ख्यक छैन भने हायु भाषालाई विषयको रूपमा पठन पढान गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ। गुराँसे भन्ने ठाउँ छ हो, अब त्यहाँ छ भन्ने छ। अब बोइड मेखालोभस्की उनी फ्रान्सका नागरिक हुन्, उहाँ काठमाडौँ प्रत्येक वर्ष काठमाडौँ आउनुहुन्छ, प्राय गरी मका पनि बस्नुहुन्छ उहाँ। उहाँको श्रीमती मार्टिन मजाउँदो, उहाँले तामाङ भाषामा पिएचडी गरेका हुन्। उहाँहरू मका आउने हुनुहुन्छ। उहाँ जहिले पनि 80 वर्षको वरिपरिको मान्छे बोइड मेखालोभस्की गुराँसेमा जानुहुन्छ। गएको वर्ष त राति बाघ पनि नजिकै आयो रे, होइन? भोलिपल्ट त कि बाघ त्यहाँबाट पनि सुरक्षित हुनुपर्ने रहेछ, सुँगुर नजिकै थियो अरे, सुँगुर खोज्दै बाघ आइपुग्यो भन्ने पनि कुरा सुने है। अनि उहाँले भनेअनुसार त्यहाँ मात्रै भाषा बोलिन्छ। उहाँ लगातार तपाईँको भाषाको अध्ययन गरिरहेको छ। उहाँको भाषा, उहाँको धारणा के छ भने यो भाषा अब लोप अत्यन्त तल पुगिसक्यो, बोल्दैनन् भनेर उहाँ चाहिँ नियमित रूपमा खोजी गर्नुहुन्छ। अब उहाँसँग चाहिँ धेरै सामग्री छ, तपाईँहरूको बचाउने हो, जनजाति प्रतिष्ठानले बचाउने हो, भाषा आयोगले बचाउने हो भने त्यो सामग्री लेख्न सक्नु पर्यो, नभए डेटा पनि नहुने भयो। अब मैले बुझेसम्म चाहिँ भाषा चाहिँ पहिचानको मुख्य आधार हो। जातिबाट हायु, जातिबाट हायु भाषा भएको होइन, हायु भाषाबाट जाति भएको हो। त्यसैले भाषा मूल हो। आज राई समुदायको 28वटा भाषा छ भन्छ, भाषाको आधारमा त्यो जाति देखा परेको हो, नभए राई भइहाल्थ्यो नि। भाषा चाहिँ महत्त्वपूर्ण हो। हायु भाषा लस हुने बित्तिकै हायु जाति रहँदैन, यो पनि पक्का हो। र तपाईँहरू हायु जाति बचाउने हो भने हायु भाषा बचाउन आवश्यक छ। भाषा चाहिँ कोर वस्तु हो, भाषाले जाति बनेको हो, जातिले भाषा बनाएको होइन, यो पनि बुझौँ। र यति भन्दै मैले चाहिँ अब यो तपाईँलाई यस्ता हुन्छ उति हुन्छ, भाषामा राजनीति सामान्य कुरा हो, भाषामा हेजिमोनी हुन्छ सामान्य कुरा हो, सामान्य भने दबदबा।
तर त्यसैको आधारमा अहिले सङ्घीयता आएको छ, अहिले गाउँपालिका बलियो भएको छ। त्यसरी यता चाहिँ धेरै कुरा भएको हुनाले अब सरकारले गर्दैन, उसले गर्दैन भन्ने ठाउँ पनि अब रहेन। अहिलेसम्म तपाईँहरूले हामी चाहिँ भाषा हेरेर भन्ने हो। त्यसो भएकोले आफ्नो भाषा बचाउँ, पहिचान बचाउने हो भने भाषा बचाउनुहोस् र हामीले आफ्नो तर्फबाट गर्ने सहयोग त गरिरहेको छौँ। यति भन्दै मलाई यो कार्यक्रममा निम्त्याउनु भयो हायु समाज केन्द्रीय समितिले, म आफ्नो समाजप्रति आभार व्यक्त गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद। मेरो कुरामा नरिसाउनु होला, इमान्दार बन्नु होला।